अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ। पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाई नै हुनुहुन्छ भने मलाई तपाई कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस्। आमेन। मत्ती 14:27 र 28 पदमा यस्तो लेखिएको छ। र आज हामी पत्रुसको पुस्तकलाई नै निरन्तरता दिँदै दोस्रो पत्रुस 3:1-7 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ परमप्रभुको दिन। लेखिएको छ धर्मशास्त्रमा प्रभुको दिन। प्रिय हो, तिमीहरूलाई लेखेको यो मेरो दोस्रो पत्र हो र दुवै पत्रमा कति कुराको याद दिलाएर तिमीहरूका निष्कपट मनलाई उत्साहित गराएको छु कि पवित्र अगमवक्ताहरूका अगमबाणी र तिमीहरूका प्रेरितहरूद्वारा दिएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनुपर्छ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँका आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ। जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। आमेन। येशू निश्चय नै फेरि आउँदै हुनुहुन्छ, तर कहिले भनेर कसैले जान्दैनन्, कारण परमप्रभु चोर जस्तो गरी आउनु हुनेछ। अन्तका दिनहरूमा उपहास गर्नेहरू, सत्यको खिल्ली उडाउनेहरू र आफ्नै चाहनाको पछि लाग्नेहरू आउँछन्। यो खण्डमा पत्रुसले याद दिलाएका छन् कि अन्तको दिनमा मानिसहरूले सृष्टिकर्तालाई बिर्सनेछ, जसले आफ्नो वचनको आज्ञाद्वारा स्वर्गलाई बनाउनु भयो, पृथ्वीलाई पानीबाट निकालेर त्यसलाई पानीले घेर्नुभयो। उहाँले नोहको समयमा त्यस प्राचीन संसारलाई शक्तिशाली बाढद्वारा नष्ट अनि मानव जातिकै दुष्टताको कारणले गर्नुभयो। त्यही वचनद्वारा नै वर्तमानको स्वर्ग र पृथ्वी पनि आगोको निम्ति, न्यायको दिनको निम्ति र अधर्मीहरूको विनाशको निम्ति साँचेर राख्नु भएको छ। अनिश्चितताको बीचमा पनि आफ्नो विश्वासलाई दृढता साथ पक्रिराखौँ। जब उपहासीहरूले खिल्ली उडाउँछन् र चाहनाले लोभ्याउँछ, सदैव रहिरहने सत्य तपाईँको सहारा बन्न सकोस्। पत्रुसको शिक्षालाई अँगाल्नुहोस् अनि धार्मिकताको प्रकाशले तपाईँलाई छायाहरूमा डोराउन्, कारण येशूको पुनर्गमनको प्रतिज्ञामा हामीले आशा पाउँछौँ र सृष्टिकर्ताको योजनामा हामीले उद्देश्य पाउनेछौँ। उपदेशक 12:14 किनभने हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, हरेक गुप्त कुराको न्याय परमेश्वरले गर्नुहुन्छ लेखिएको छ। हामीलाई स्वेच्छा दिएको छ ताकि हामीले असल अनि खराबमा चुन्न सक्छौँ। यो हामी माथि नै निर्भर छ अनि परमप्रभुको दिन र न्यायको दिनलाई हामीले सम्झना गर्नुपर्दछ। हामी सबैको आफ्नो काम अनुसारको न्याय एक दिन अवश्य नै हुनेछ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रभु येशू, मलाई जो असल छ त्यही चुन्नलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। प्रार्थनाका विषयहरू छन् भने हामीहरूसँग तपाईँहरू बाँड्न सक्नुहुन्छ फोन मार्फत, मेसेज गरेर अथवा फोन गरेर पनि। अनि आज कार्यक्रम सुन्नुभएको जतिजना हुनुहुन्छ, परमप्रभुको दिन धेरै नजिक आएको छ। उहाँले आउँछु भन्नुभएको छ अनि उहाँ अवश्य नै आउनुहुनेछ। यसकारण प्रभु येशूमा विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस्, येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। अबेर हुन नदिनुहोस्, पछुताउनु भन्दा अगाडि नै येशूलाई विश्वास गर्नुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने तपाईँहरू नजिकको मण्डलीमा भएका दाजुभाइ दिदीबहिनीहरूसँग बुझ्न सक्नुहुन्छ अथवा हामीहरूलाई पनि फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति। अलग गर्न कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? अलग गर्न कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? येशूको प्रेम बाट मलाई न त उचाइले न गहिराइले येशूको प्रेम बाट मलाई न त मृत्युले न जीवनले गहिरो प्रेम, गहिरो प्रेम। बलिदान येशूको मेरै निम्ति क्रुसको अगापे प्रेम मेरै निम्ति बलिदान येशूको मेरै निम्ति क्रुसको गर्न कसले सक्छ? कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? कसले सक्छ? अलग गर्न कसले सक्छ? कसले सक्छ? सम्बन्ध तोड्न कसले सक्छ? येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले, येशूको प्रेमबाट मलाई न त मृत्युले न जीवनले, येशूको प्रेमबाट मलाई न त उचाइले न गहराइले, येशूको प्रेमबाट मलाई न त मृत्युले न जीवनले गहिरो प्रेम।
कसको लागि, मेरै लागि, कसको लागि, मेरै लागि, कसको लागि, मेरै लागि, कसको लागि, मेरै लागि।
क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, बौरेर उठ्नुभयो, अनन्त जीवन दिनलाई।